इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थन जनाउनेहरूको घुइँचो। खरसाङ बजारको गोर्खा जनपुस्तकालय भवनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सभा सम्पन्न भयो। आयोजित सभामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संयोजक अजय एडवर्ड विशेष रूपमा उपस्थित रहेका थिए। त्यसरी नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको वरिष्ठ कार्यकर्ता एवं जीटीए सभाको पूर्व अध्यक्ष प्रदीप प्रधानको पनि उपस्थिति रहेको थियो। सभामा खरसाङ नगरपालिका क्षेत्रका धेरैवटा वार्डहरूबाट 65 परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमाथि आस्था र भरोसा राख्दै पार्टीको झण्डा समाते। त्यसरी नै खरसाङ सिपाहीधुराबाट 26 परिवार, मालुटारबाट 13 परिवार, मार्गेश्वरबाट 13, बरबुङ बस्ती, गौरीशङ्कर, रङबुल, धोत्रिया, मुन्डा कोठीबाट 25 परिवार, साथै खरसाङ महकुमा अन्तर्गत मङ्पुबाट 12 परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमाथि आस्था र भरोसा राख्दै पार्टीमा सामेल भएका छन्। उक्त कार्यलाई सम्बोधन गर्दै पार्टीका संयोजक अजय एडवर्डले के के कुरा राखे, आउनुहोस् हेरौँ।
मनिष थापा तामाङ, राम तामाङ, प्रदीप तामाङ, मणिकुमार गुरुङ, वर्तमान तामाङ, गणेश छेत्री, किशन तामाङ, अगम राई, जीवन राई, पासाङ तामाङ, अखिल मुखिया, सबै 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 आउनुहोस्। मालुटारबाट सबैजना आउनुहोस्, सबै।
हाम्रो पार्टी विस्तार जब हामीले 3 साल अगाडि हाम्रो पार्टी गठन गरेको थियो, हामीले सङ्गठनमा चाहिँ ध्यान दिएको थिएन। यहाँ जो अनुभवी दाजुहरू हाम्रो पार्टीसँग जोडेको छ, उनीहरूको मेन फङ्सन के भनेको छ भन्दाखेरि चाहिँ पार्टीको स्ट्रक्चर चाहिँ हुनुपर्छ। पार्टी स्ट्रक्चरमा मात्रै काम गरिरहेको छौँ। यो पार्टी स्ट्रक्चर हुने बित्तिकै हाम्रो एउटा ठुलो महाजनभेला, जहाँ चाहिँ हजारौँ पहाडको अन्य पार्टीको काडर, शाखा प्रेसिडेन्ट, सेक्रेटरी, अन्य पार्टीको जोडेर चाहिँ एउटा पहिलो जनभेला यहीँ सुकनामा हुनसक्छ, खरसाङमा हुनसक्छ, कालिम्पोङमा हुनसक्छ। सो यसकै निम्ति हामी जग्गा जग्गा गइरहेछौँ। समयको पुरा पाबन्दी भइरहेछ, अब समय नै पाएको छैन। अहिले बाटो बाटोमा, घर घरमा तौलिने घरहरूमा, चियापत्ती तौलिने घरहरूमा जग्गा जग्गामा हाम्रो समर्थन हुँदैछ। मेरो चाहिँ समय भएको छैन। अब यो बित्तिकै फेरि तल मिरिक समर्थन यस्तै प्रोग्रामको लागि गएको छु। अनि जनतालाई धन्यवाद, उहाँहरूको आशीर्वाद, अनि पक्कै एउटा परिवर्तनको लहर आउनेछ। उनीहरूले जुन चाहिँ प्रकारको भ्रष्टाचारमा लिप्त हरेक चिजमा दार्जिलिङको अलिकति पैसा आएको थियो त्यहाँको गरिबहरूको इडेन हस्पिटल बनाउनुको लागि, त्यस्तो यहाँ पनि छ होला। त्यहाँको काउन्सिलरहरूले पुरानो छानासम्म, पुरानो बेडसम्म पनि चोरी गरिरहेको छ। उहाँहरूले स्वास्थ्य, शिक्षा, जमिनको अधिकार, चिया बगानको अधिकार, यो सबै तहस नहस गरेको छ। अनि जनता चाहिँ वाक्कै दिक्कै भएर अब भिड आतुर, परिवर्तनको लहरको आतुर भइरहेछ। अनि यही जनताको शक्ति, जनशक्तिलाई अगाडि राखेर हामी पहाड परिवर्तन गर्नेछौँ। पक्ष वार्ता हुनुपर्छ, तर एनडिएको मिटिङ जस्तो चाहिँ हुनु भएन। एनडिएको सपोर्टरहरू मात्रै, अब बीजेपीको पनि यहाँ अन्य पार्टीलाई म पार्टी भन्दिनँ, टिएमसीको एबिसी छ, त्यस्तै बीजेपीको त एफसम्म छ, ABCDEF। उहाँहरू स्वतन्त्र पार्टीहरू होइन, उहाँहरू नेसनल पार्टी, स्टेटको पार्टीहरूको एउटा एजेन्ट मात्रै हो, एजेन्ट।
पहिला चाहिँ हामीले स्टेट एजेन्ट भन्दाखेरि अन्य मान्छे स्टेट एजेन्ट भन्दा ऊ लुकेर गर्थ्यो। अहिले त खुल्लेआम ओपनली स्टेट एजेन्ट भएर हाम्रो जातिलाई मास्ने, अन्याय अत्याचार भ्रष्टाचार गर्ने लाइसेन्स मात्रै पाएको जस्तो छ। त्यो सबै बदलिन्छ आउने समयमा। धन्यवाद।